आज गाइस मैले यहाँ हाम्रो खेती रोपेको देखाउन गइरहेको छु गाइस। यहाँ सिबी छ, यहाँ सिबी फलेर अहिले चाहिँ लहराहरू जाने क्रम छ गाइस। हेर्नुहोस्, गरे के हुन्न, हर्काबादले सिकाएको यो हामीलाई गाइस। श्रम गरे के चाहिँ हुँदैन। आफ्नो बारी बाँझो राखेर ल हेर्नुहोस्, यहाँ यो बाँझोको सदुपयोग हामीले गरेछ। खोर्सानी पनि, खोर्सानी चाहिँ अहिले अब फलेर मरिसकेको अवस्था होइन, दुई चारवटा फलिरहेछ। यहाँ छ एउटा दुईवटा, ए यो हो एउटा दुईवटा फलिरहेछ होइन। खोर्सानी चाहिँ अब हुर्किसक्यो। केराको अवस्था यहाँ छ, हेर्दै जानुहोस्। यो केरा बच्चा रोपेको यत्रो भइसक्यो। यो कोरोनाको दबाई हो। यो घाँस भनेको एकदम खुसबु आउने चाहिँ, एकदम खुसबु आइरहेछ गाइस, एकदम खुसबु आइरहेछ गाइस। यो हेर्नुहोस्, यो खानु पनि मिल्छ। 2019मा हामीले यो झार खाँदै कोरोना कटायो गाइस। यस्तो छ गाइस। यो खानु मिल्छ गाइस। यसलाई मजाले खाने हो। यसको डाँठाहरू हुन्छ अझै गाइस, यसको स्पेसल्ली। अनि यो मेवा त भाले भएछ त होइन नि त गाइस। यसको रस खानुपर्छ गाइस ट्याक्कसँगले होइन। अनि तपाईँको म अझै देखाउँदैछु गाइस, उता जाउँ लेस अब ब्याक। हेर्नुहोस्, आँप फुलिरहेछ। यहाँ पनि हामीले रोपेको पहिला 8 वर्ष हुनु आँट्यो। एउटा मेवा चाहिँ गाइस भाले परेछ। यो भाले मेवालाई के गर्नुपर्छ, खसी ठोकिदिनु कसरी गर्नुपर्छ? यसलाई काँटी त हानिदिएको हो, भाले फुलिरहेछ। अनि यो चाहिँ गाइस भइरहेछ है फेरि गाइस, यहाँ माथि फलिरहेछ होइन गाइस। यो के हो त, फल हो नि त, जमक्क भइरहेछ मेवा। यो ओरिजिनल हो नि, फेरि गरे के हुन्न भन्ने एउटा छ। अब परतिर पनि छ गाइस, हेर्दै जानुहोस्, तपाईँलाई म देखाउँछु है। यो मेवा होइन, यहाँ मेवाको बोट छन् 5-6 वटा। अब यो अझै परतिर छ, आउँदैछ गाइस। यो अझै छ गाइस मेवा। इस आथा लामखुट्टेले पो टोकेछ गाइस। ए गाइस, यहाँ पनि मेवा फलिरहेछ। उखु भनेको सेतो उखु छ गाइस। अनि यता पनि छ मेवा, ल हेर्नुहोस्, त्यो पनि मेवाकै बोट हो है। मेवा टन्न छ, खानेले खाने हो। यी उखु छ। अनि यो डुरियनको बोट भन्छ, म एकदम यहाँको राष्ट्रिय फल हो यो डुरियनको बोट हो, कटार जस्तै हुन्छ गाइस। यहाँ केरा हेर्नुहोस् पसाइरहेको छ। यसको चाहिँ मजाले यहाँ ठाँक्रा दिएको रहेछन् यो केटाहरूले, बङ्गालीहरूले। यसले चाहिँ मजाले खाने हो है अब गाइस, अरू चाहिँ केही होइन होइन। कोला चाहिँ हान्ने हो गाइस। च्याप्पो पसाइरहेको छ। यो मालबु झाजी केरा हो, झाजी केरा भन्छ है। यस्तो छ। अब यता भन्नुहुन्छ भने फेरि मेवाको बोट छ गाइस। केरा चाहिँ मजाले भइरहेछ गाइस, हेर्नुहोस्, पत्ता यस्तो छ है। केरा चाहिँ मजाले भइरहेछ गाइस, आनन्दसँगले। यता पनि अब यो पसाउँछन् बिस्तारै। अनि यो मेवाको बोट यत्रो भइरहेछ गाइस, स्पेसल्ली फलिरहेछ। तरकारी पनि खानु मिल्दो रहेछ मेवाको गाइस। के गर्नु। ए यता छ अझै मेवाको बोट, हेर्नुहोस् गाइस, त्यहाँ पनि टन्नक्क फलिरहेछ, हेर्नुहोस् है, यस्तो छ। के भन्नुहुन्छ गाइस, एकदम स्पेसल्ली यहाँ पिँडालु रोपेको छ केटाहरूले, बङ्गालीले रोपेको यो त। पिँडालु अनि भुइँ कटहर यस्तो यस्तो रहेछ गाइस। ल हेर्नुहोस्, यस्तो स्पेसल्ली छ है, फलिरहेछन् गाइस। यो पनि मेवै फलिरहेछ त गाइस, त्यही हो, अघिकै हो। म तपाईँहरूलाई देखाएको मात्र हो गाइस, मेरो करेसा बारीले चलक्कसँगले। यहाँ फलिरहेछ। यो केराकै हो अघिको गाइस।
अब हामी यतातिर जान्छौँ। यो बङ्गालीहरूले लुगा सुकाइरहेको छ गाइस। एकछिन म कति केजी छु भन्ने एउटा यहाँ जोखौँ कि भन्ने पनि एउटा लागिरहेको छु। यो कति केजीको? 100। यो कति केजी छ भन्ने अब यहाँ नाप्नु पर्ला। कतिसम्म थाम्छ यसले? 100 केजी हो। म त कहाँ 870 मात्र त छु होला गाइस। अब चढेँ म, चढेँ त। ए गठे झन्डै पो कति केजी रहेछ त गाइस, म हेरौँ। सुई कहाँ आइपुग्यो? हौ, 80 केजी, 80 केजी त पुग्यो। झन् 79, 69 केजी रहेछ गाइस। जिउ लागेछ। 79 केजी रहेछु म। ओ let's go guys. यस्तो छ हाम्रो होइन यहाँ मेवा चाहिँ गाइस भनिदिनु पर्यो तपाईँहरूले यहाँ के हो सजेसन। भाले मेवा परिरहेछ है यो रोपेकोहरू। हेर्नुहोस् त, यो पनि भाले परिदियो गाइस। यत्रो दुःख गरेर रोपेको भाले परिदिएपछि म त बिहोस।